सेवा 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 सेवा, धन्यवाद। म रामशाला थामी। आजसम्म हजारौँ भिडियो बनाए, मेरो भिडियोमा विज्ञापन आउँछन्, मोनिटाइज भइसकेको छ, सम्पूर्ण क्राइटेरिया जमानामै मेरो पुरा भइसकेको छ। त्यसमध्ये आजसम्म मैले एउटा महत्त्वपूर्ण भिडियो बनाउन सकेको छैन जस्तो लाग्छ। त्यसैले आजको महत्त्वपूर्ण भिडियो बनाइरहेको छु हजुरहरूलाई। यो चाहिँ झारपात अथवा तरकारीको सब्जी जस्तो जडीबुटीको माध्यमबाट हजुरहरूले यो पक्कै पनि चिन्नु सक्नु भएको छ। यो हामीले हाम्रो नेपाल थामी भाषामा चाहिँ भोक्छाडे झार भन्छौँ। भोक्छाडे झार नेपाली भाषामा चाहिँ के हो मलाई थाहा भएन, हजुरहरूले यो राम्रोसँगले चिन्नु होला। यो चिल्लो चिल्लो भएको छ। मैले यहाँ टन्नै बटुलेको छु यहाँ। यो चाहिँ हाम्रो मेरो आफ्नै दाइ सुरेश थामीको ऊ बेलामा घामलाई ग्रहण लाग्दाखेरि उहाँले नाङ्गो आँखाले हेर्नुभएछ। अनि हेरिसकेपछि क्रमशः रूपमा आँखा कम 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 हुँदै दृष्टिविहीन हुन सम्भावना भइसकेको व्यक्ति एकजना को बुढापाकाले, हाम्रो नेपाल थामी समाज नै बुढापाकाले चाहिँ यो भोक्साडे झारको खानुपर्छ, उसिन्ने, उसिनेर चाहिँ यसलाई चाहिँ निचोर्ने, निचोरेपछि यसको पानी निचोर्ने, डल्ला बनाउने, डल्ला बनाइसकेपछि चाहिँ तोरी भुटेर पिसाउने, नुन खोर्सानी पिसाएर मोलेर अथवा निउराको रूपमा साँधेर खानुपर्छ, क्रमशः रूपमा निको हुँदै जान्छ भन्ने भइसकेपछि हाम्रो जेठा दाई सुरेश थामीको ग्रहण लाग्दा, घामलाई ग्रहण लाग्दा नाङ्गो आँखाले हेरेको हुँदा क्रमशः रूपमा आँखा कमजोरी हुँदै गएको, सकभर दृष्टिविहीनै हुने सम्भावना भएको कुरा यो हाम्रो नेपाल थामी भाषामा भोक्साडे झार भन्छौँ। यो उसिनेर उहाँले भने जस्तै उसिनेर त्यसपछि निचोरेर डल्ला पारेर त्यसपछि तोरी अथवा सर्स्युङ भुटेर नुन खोर्सानी मोलेर निउराको रूपमा पिसाएर खाइसकेपछि लगभग लगभग 20 दिनभन्दा बढी खाइसकेपछि आँखा आफै चाहिँ पहिलाको जस्तो त्यस्तै नै हुँदै गएको कुरा मैले आज झलस्सै याद आएपछि मेरो भिडियोमा पनि एउटा सम्प्रेषण गरौँ न त, ऊ बेलाको कुराहरू सबैलाई काम लाग्ने कुराहरू भन्ने भइसकेपछि मलाई आज झलस्सै याद आयो। जनमित्र साथीहरू, मकै घारी टन्नै छन्। यी मकै घारीमा यतिखेर मकै चाहिँ गोड्ने बेला भइसकेको छ। म पनि मकै घारीमै छु यतिखेरको अवस्थामा। ल, यो भित्र यसरी मैले चाहिँ यो बटुलेको छु। अब भरेलाई तरकारीको रूपमा यो भातसँग, ढिँडोसँग, जेसँग खाँदा पनि हुन्छ। यसलाई नुन मसला के अरे सरी तेल भुटुन लगाएर सागको रूपमा पकाउने होइन, यसलाई खाली पानीमा उसिन्ने अनि पाकिसकेपछि धेरै बेरसम्म पनि उसिन्ने होइन, पाकिसकेपछि यसलाई चाहिँ चिसो पानीमा हालेर चाहिँ निचोर्ने, डल्ला पार्ने निउराको रूपमा। डल्ला पारिसकेपछि अनि चाहिँ तोरी भएन भने सर्स्युङ भुट्ने अनि नुन खोर्सानी ठिक्क लाग्ने, यसलाई चाहिँ मोलेर साँधेर खाने चलन छ। राम्रो पनि राम्रो छ, फाइदा पनि धेरै फाइदा। आँखा कमजोरी हुने साथीहरूले पनि यो क्रमशः रूपमा यो खाँदा हुन्छ। जनमित्र साथीहरू, ग्रहणले बिगारेको आँखाले त यसले सुधार पार्यो भनेदेखि शरीरबाट नै कमजोरी हुँदै गएको आँखाले त अवश्य यसले सुधार गर्न सक्छ भन्ने मेरो मान्यता भएको हुँदा आज यो भिडियो बनाइरहेको छु। जनमित्र साथीहरू, मकै घारीभित्र ठ्याक्क गोड्ने भइसकेको छु, गोडिसकेको छ मकै चाहिँ। मकैभित्र यसरी झार, यो झार यसरी भइराखेको छ।
फेरि तपाईँलाई एउटा चिज माग्न आएको हो क्या म।
ल, यस्तो छ जनमित्र साथीहरू, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा औषधि।
रामसाहेब पैसा चाहिने मलाई 2000 रुपियाँ ल्याउनु त 1-2 घन्टाको लागि, म ढिला भइसक्यो।
ल ल,